हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले एकदमै मिठो र सजिलो तरिकामा खसीको मासु र क्वाटीको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब क़्वाटी बनाउनको लागि मैले 4-5 दिन अगाडिदेखिको टुसा उमारेर रेडी गरेर राखेकी छु र अलिकति खसीको मासु पनि यहाँ छ र बाँकी इन्ग्रिडियन्ट्सहरू हामीलाई जति पनि चाहिन्छ त्यो सबै मैले यहाँ तयारी गरेर राखेकी छु र सामानहरू सबै रेडी छ। अब पकाउन सुरु गरौँ। अब ग्यास अन गरेर कुकर बसाल्ने। कुकर तातिएपछि तेल राख्ने अनि तेल तातिएपछि चाहिँ जिरा र ज्वानो फुराउने। ज्वानो चाहिँ अलि धेरै चाहिन्छ, एक ठुलो चम्चा राखेँ मैले। अनि यसलाई चाहिँ हल्का रातो रातो हुने गरी फुराउने। यत्तिको भइसकेपछि अनि करीपत्ता राखिदिने। करीपत्ता अप्सनल हो। त्यस पछाडि होल मसलाहरू राखिदिने। होल मसला राखेर हल्का फ्राई गर्ने, रातो रातो हुने गरी। त्यस पछाडि मसिनो गरेर काटेको प्याज राख्ने। प्याजलाई सफ्ट हुने गरी भुट्ने। यो सफ्ट भइसकेको छ। अब मासु राख्ने। मासु राखेर मासुलाई चाहिँ सानो आगोमा 4-5 मिनट राम्रोसँग चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्ने सानो आगोमा। अनि मासु राम्रोसँग भुटिसकेपछि अब गेडागुडी राख्ने र गेडागुडीलाई पनि मासु सँगसँगै भुट्ने। यसलाई पनि राम्रोसँग भुटिनुपर्छ। यो राम्रोसँग भुटिनुपर्छ, बिस्तारै चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्ने। अनि अदुवा लसुन राख्ने र अदुवा लसुनलाई पनि यसैमा त्यसरी नै भुट्ने राम्रोसँग, यसको काँचो गन्ध जाने गरी भुटिनुपर्छ। अनि गोलभेडा राखिदिने। अब गोलभेडालाई पनि सफ्ट हुने गरी भुट्ने। यो सबै कुरालाई यहाँ सँगै भुट्ने। त्यसपछि मसलाहरू, मसलामा चाहिँ जिरा, धनियाँ, कश्मिरी चिल्ली, बेसार, नुन र गरम मसला छ। अब यो सबैलाई यहाँ राखिदिने र मसलालाई पनि भुटिनुपर्छ, राम्रोसँग भुट्ने। आगो सानो राख्ने, 2-3 मिनट राम्रोसँग भुट्ने र थोरै पानी राखेर छोपिदिने अनि एकछिन चलाइदिने राम्रोसँग। र यो मसला पाकिसकेको छ, भुटिसकेको छ। अब पानी राख्ने। पानी चाहिँ मैले तातो पानी राखेँ अनि पानी राखेर यसलाई राम्रोसँग चलाइदिने। त्यति गरिसकेपछि अब बिर्को लगाइदिएर यसलाई 4-5 सिठी लाग्न दिने। अब यो सिठी लागिसकेको छ अनि ग्यास अफ गरेर यसलाई सेलाउन दिने, आफै बिर्को खोल्न दिने। यो चाहिँ आफै बिर्को निक्लिसकेको छ, मैले बिर्को निकालेँ र यो क़्वाटी अलमोस्ट रेडी भइसकेको छ। एकदमै राम्रोसँग पाकेको छ। ल हेर्नुहोस् कस्तो मजाले पाकेको छ, कलर पनि राम्रो आएको छ, एकदम बास्ना आएको छ। अनि झोल अब आफूलाई कति चाहिन्छ त्यही अनुसारले झोल राख्ने, पानी राख्ने र चलाइदिने एकचोटि र उम्लिन दिने भकभकी। ल मजाले यो उम्लिसकेको छ। अब यसरी उम्लिसकेपछि अनि एक चम्चा घिउ राखिदिने र घिउलाई पनि राम्रोसँग पाक्न र एकछिन उम्लिन दिने। यहाँ यति गरिसकेपछि हाम्रो यो क़्वाटी तयार भयो। एकदमै मिठो भएको छ, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्दो भएको छ है। अनि मैले चाहिँ हिट अफ गरिदिएँ, सेलाउन छोडिदिएँ यसलाई। र अब यसमा चाहिँ सर्भिङ बाउलमा म सर्भ गर्दैछु। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मैले यहाँ सर्भ गर्दैछु जिरा राइस अनि यो क़्वाटी राखेँ। अनि अरू अचार तरकारीहरू मैले आफूले मन लागेको अचार तरकारीहरूमा म सर्भ गर्दैछु। यहाँले पनि आफूलाई इच्छा लागेको अचार तरकारीहरू सालदसँग सर्भ गर्न सक्नुहुन्छ। अनि यसरी झर्र घिउ झानेर, घिउ मनपर्नेले घिउ झानेर खान सकिन्छ, खुर्सानी खानेले खुर्सानी राखेर खान सकिन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।